यहाँहरूलाई स्वागत छ मेरो किचनमा। आज म यहाँहरूलाई मासुको अचारको रेसिपी सेयर गर्दैछु। यो अब त दसैँ पनि आउन लाग्यो। दसैँमा मिठा मिठा परिकारहरू, मासुका मेन गरी मासुका परिकारहरू बनाएर खाने चलन छ हाम्रो समाजमा। त्यसकारणले म आज मासुको अचार एकदमै टेस्टी मिठो खालको मासुको अचारको रेसिपी सेयर गर्दैछु। भिडियो अन्तिमसम्म हेरिदिनु होला। मेरो भिडियो मन पर्यो भने लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला। आउनुहोस् अब मेरो किचनतिर।
ल आउनुहोस् त, यो मासुको अचार बनाउन सुरु गरौँ। मैले मासुको अचार बनाउनका लागि यहाँ आधा केजी ब्रोइलर कुखुराको मासु लिएको छु। धोएर एकदम सफा पारेर लिएको छु। यसलाई म अब मेरिनेट गर्न राखिदिन्छु। थोरै आधा चम्चा बेसार, आधा चम्चा यो खुर्सानीको धुलो, आधा चम्चा जति यो मसलाको धुलो म हालिदिन्छु। मेरिनेट गर्नलाई आधा घन्टा जति राख्नुपर्छ हामीले। आधा चम्चा जति यो नुन हालिदिएको छु। अब एउटा जति कागतीको रस मैले निचोरेर राखेको छु। यो मेरिनेट गर्दाखेरि कागतीको रस एकदमै अनिवार्य हुन्छ। कागतीको रस हाल्दै मैले। अब म यसलाई आधा घन्टा जति मेरिनेट गर्न राखिदिन्छु। त्यसपछि हामी अगाडिको प्रोसेस गर्नेछौँ। यसरी मजाले सबै कुराहरू मिलाएर यसलाई आधा घन्टा हामीले फ्रिजमा राखिदिनुपर्छ। मैले मासु मेरिनेट गर्न राखेको आधा घन्टा भइसकेको छ। मैले फ्रिजबाट निकालेको छु। अब यसलाई म फ्राई गर्न जाँदैछु। फ्राई गर्नको लागि मैले यहाँ प्यान बसाएको छु। पहिले मैले प्यानमा थोरै यो तेल हालेको छु। थोरै तेल हाल्नुको कारण चाहिँ म यसमा अलिकति अदुवा र लसुन फ्राई गरेर निकाल्छु अचारमा हाल्नलाई। त्यस कारणले मैले यहाँ पहिला थोरै तेल हालेको छु। थोरै अदुवा र थोरै लसुन, दुई तिनवटा जति लसुन छोडाएर यसरी हामीले तेलमा फ्राई गरेर निकाल्छौँ। अब यसलाई अलि रातो हुन दिन्छौँ एकछिन, 2-3 मिनट यसलाई फ्राई गरौँ। जब यो रातो हुन्छ, यसले रातो रातो कलर हुन्छ, त्यसपछि म निकाल्छु यसलाई। त्यसपछि यो मासु म फ्राई गर्छु। हेर्नुहोस् त, यो रातो रातो भइसकेको छ, यसले कलर छोडिसकेको छ, कलर चेन्ज गरेको छ। यो लसुन हजुरहरू खानुहुन्न भने लसुन अभोइड गर्दा हुन्छ, स्किप गर्दा हुन्छ लसुनलाई। अब म यसलाई निकाल्दैछु। यो फ्राई भइसकेको छ। मैले यो लसुन अदुवा निकालिसकेको छु। हेर्नुहोस् त कस्तो राम्रो रातो रातो भएको छ। यो हामीले अचारमा हाल्नुपर्छ, त्यसकारण मैले फ्राई गरेर निकालेको हो। ग्यासलाई अलिकति हाई गरिदिन्छु। यसमा म मासु फ्राई गर्नका लागि तेल अझै हाल्दैछु। यति तेल हालौँ। हाम्रो यो तेल लाग्दैन, रहन्छ। यो तेलमा सब्जीहरू अरू कुराहरू हामीले पकाएर खान सक्छौँ। तेललाई तात्न दिउँ राम्ररी। हाम्रो तेल तात्यो कि तातेन हामी सानो टुक्रा हालेर ट्राई गरौँ। अलिकति तातेको छैन राम्ररी, यसलाई राम्ररी तात्न दिउँ तेललाई। सुरुमा हामीले हाई फ्लेममा राखौँ ग्यास, ताकि छिटो तेल तात्छ। अब चाहिँ हाम्रो तेल तातिसक्यो। अब म यसमा मासु हालिदिँदैछु। मासुलाई हामीले थोरै थोरै गरेर सबै यसरी हालेर फ्राई गर्नुपर्छ। फ्राई गरेर निकाल्नुपर्छ अचार बनाउनको लागि। हजुरको प्यानमा जति अट्छ त्यति हाल्नु होला। म यति नै हाल्दैछु, अरू चाहिँ अर्कोपल्ट यति रहेको छ, अरू अर्कोपल्ट म फ्राई गर्नेछु। यो मैले आधा केजी ब्रोइलर कुखुराको मासु लिएको हुँ अचार बनाउनको लागि। अचार हामीले जेको पनि बनाउन सकिन्छ, जेको पनि बनाएर खान सकिन्छ। एउटा कुरा म यहाँ हजुरहरूलाई भन्न चाहन्छु, यो मासु लिँदाखेरि चाहिँ हामीले बोनलेस मासु लियौँ भने धेरै राम्रो हुन्छ। यहाँ मैले बोनलेस मासु लिएको छु। हड्डी यसको सबै मैले निकालेर छानेर मासु मासु र काटेर राखेर यसलाई मैले मेरिनेट गरेको थिएँ। यसलाई एक एकछिनमा चलाइदिउँ। राम्ररी रातो भएपछि राम्ररी फ्राई हुनुपर्छ यो। अब यसलाई फेरि हामीले पकाउँदैनौँ, त्यस कारणले यो हामीले हाम्रो राम्ररी राम्रोसँगले पाकेको हुनुपर्छ, राम्रोसँगले फ्राई भएको हुनुपर्छ। हेर्नुहोस् त, हाम्रो मासु एकदमै रातो राम्रो भइसकेको छ। म यसलाई निकाल्दैछु। अब सबै यसलाई निकालिदिउँ यसमा। यसै गरी अरू रहेको मासु पनि म फ्राई गर्छु। सबै मासु हामीले फ्राई गरौँ। यसलाई पनि फ्राई हुन दिउँ हामी। ल हेर्नुहोस् त, मेरो मासु सबै फ्राई भइसकेको छ। यो मासु पनि रातो भइसकेको छ। म यसलाई पनि निकाल्दैछु। अब हामी यहाँ ग्यास बन्द गरिदिन्छु म। यसलाई पनि सबै निकालिदिउँ हामी। भिडियो अन्तिमसम्म हेर्नुहोला। मासुको रेसिपी, मासुको अचारको रेसिपी हेर्नलाई हजुरले भिडियो अन्तिमसम्म हेर्नुहोला। फ्राई मासुलाई सबै यहाँ यसरी निकालेर मैले राखेकी छु। अब आउनुहोस् हामी अगाडिको प्रोसेस गरौँ। अब आउनुहोस् त, मासुमा हाल्नको लागि मैले यहाँ तेल, तोरीको तेल तातो पार्न लागेको छु। तताएर तोरीको तेलले नै अचार राम्रो हुन्छ, तोरीको तेल हाल्नुहोला। तेल चाहिँ तताएर हालेको राम्रो हुन्छ काँचो तेलभन्दा। यसमा म 4-5 दाना, 8-10 दाना मेथी हालिदिँदैछु। मेथीलाई रातो हुन दिउँ राम्रोसँग। एकदमै सजिलो छ यो रेसिपी, मासुको अचारको रेसिपी एकदमै सजिलो छ। धेरै झन्झट नगरिकन थोरै सामग्रीले हामी टेस्टी अचार बनाउन गइरहेका छौँ। हजुरहरू घरमा ट्राई गर्नुहोला। मेरो भिडियो कस्तो लाग्छ कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। यो मेथी मेरो हल्का तात्न थालिसकेको छ। त्यसपछि मैले यहाँ अलिकति पान जिरा र ज्वानो राखेको छु, यो पनि म यसमा हालिदिँदैछु। यो पनि तातिसकेको छ। ग्यासलाई बन्द गर्दैछु म। अब आउनुहोस् त अचार बनाउनुतिर जाउँ। फ्राई गरेर राखेको मासुलाई म एउटा सफा भाँडामा, यो भाँडो चाहिँ एकदमै सुक्खा हुनुपर्छ, यसमा पानी हुनु हुँदैन। पानी अलिक हल्का पनि पानी भयो भनेदेखि मासु राख्नलाई धेरै दिन रहँदैन, बिग्रिने डर हुन्छ। यसमा म यो मासु सबै हाल्दैछु। हामीलाई अचार मोल्न सजिलो होस् भनेर यो भाँडामा हाल्दैछु म। सबै मासु यसमा हालिदिउँ। मैले थोरै मासुको बनाएको छु, त्यस कारणले सबै सामग्रीहरू थोरै थोरै हालेको छु। हजुरहरू आफ्नो हिसाबले हाल्नुहोला, कति सामानहरू कति मासु लिनुभएको छ त्यस कारण त्यही अनुसार। यहाँ मैले जिरा धनियाँको धुलो राखेको थिएँ, यो धुलो हालिदिँदैछु, भुटेर पिसेर राखेको छु। यो जुन मैले तेल मैले राखेको थिएँ अघि तताएर, यो हालिदिँदैछु यसमा। अघि मैले फ्राई गरेको यो अदुवा लसुन यो पनि हालिदिँदैछु। अब अलिकति अघि मेरिनेट गर्दा पनि नुन हालेको छ हामीले, याद गरेर हाल्नुहोला कतिको नुन खानुहुन्छ। आधा चम्चा नुन हाल्दैछु म। त्यसपछि अब लास्ट इन्ग्रिडियन्ट छ मेरो भिनेगर, अलिकति 2 चम्चा जति हामी यसलाई अलिअलि अमिलो पार्नका लागि 2 चम्चा जति भिनेगर हालौँ। भिनेगरको साटो कागतीको रस पनि हाल्न सक्नुहुन्छ। 1 चम्चा, 2 चम्चा, 2 चम्चा मैले भिनेगर हालिदिएँ। त्यसपछि त हामीले यहाँ म रातो धुलो खुर्सानी हालिदिँदैछु। हामीले पिरो त हालेकै छैनौँ, पिरो कतिको खानुहुन्छ त्यही अनुसारले हाल्नुहोला। मैले चाहिँ लगभग 2 चम्चा जति रातो खुर्सानीको धुलो हालिदिएको छु। त्यसपछि यो कश्मिरी मिर्च हो, कलरको लागि यो मैले आधा चम्चा जति, सानो चम्चाको 1 चम्चा कश्मिरी मिर्च हालिदिएको छु। यसले कलर राम्रो ल्याउँछ। अब हाम्रो सबै सामग्रीहरू यसमा हालिसकेका छौँ। अब हामीले यसलाई राम्रोसँगले चलाइदिउँ मजाले। यो मासु हामीले धेरै दिन राखेर खान सक्छौँ। यसलाई मजाले चलाएर एउटा एयरटाइट कन्टेनरमा हालेर राख्नुभयो भने हामीले धेरै दिनसम्म यसलाई खान सक्छौँ, राखेर खान सक्छौँ। यो मासुको अचार एकदमै टेस्टी हुन्छ। घरमा अवश्य एकपल्ट बनाएर ट्राई गर्नुहोला, कस्तो लाग्छ मलाई भन्नुहोला। एकदमै टेस्टी अचार बनेको छ हाम्रो मासुको अचार। ब्रोइलर कुखुराको, खसीको, हजुरहरू बफ खानुहुन्छ भने बफको, पर्कको, जेको पनि अचार बनाएर खान सक्नुहुन्छ। अब हाम्रो यो अचार एकदमै रेडी भइसकेको छ। हेर्नुहोस् त, हाम्रो अचार एकदमै रेडी भइसकेको छ। एकदमै मिठो टेस्टी अचार बनेको छ। घरमा अवश्य ट्राई गर्नुहोला। मेरो अचारको रेसिपी मन पर्यो भने लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला। Thank you so much. अब अर्को भिडियोमा भेट्नेछु। Bye bye.